हाम्रै सानो सहयोगको खाँचो भएको कारणले नेपालको एकमात्रै प्रतिष्ठित व्यक्ति वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महाबिर पुन सर तपाईँ हाम्रै समक्ष अहिले हुनुहुन्छ। नजिकबाट निहाल्ने यो सुवर्ण मौकाको फायदा उठाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल है, ल है, ल है, ल है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। राष्ट्रिय बनाउने अभियानमा लाग्नुहोला। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो पुस्तक बिक्री गर्नुको मुख्य लक्ष्य भनेको नेपालका शासकहरूले कमिसनको लोभमा 30 वर्षदेखि थन्काएर राखेको वीरगञ्जको कृषि औजार केन्द्रलाई पुनर्स्थापन गरेर सुचारू गरेर अधिराज्यभरि छरिएर रहेका ससाना कृषकहरूलाई चाहिने औजार निर्माण गरेर अहिले दिनदिनै युवाहरूको काम गर्ने, उत्पादन गर्ने युवाहरूको हातको खाँचो भएको कारणले थोरै मेन पावरको मद्दतले पनि धेरै थोरै समयमा खरिद गरेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
सानो सानो नानीहरूले पनि पुस्तक लिनको लागि आइसक्नु भएको छ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी अहिले धरानको भानुचोकमा छौँ। ल आउनुहोस् है, आउनुहोस्, आउनुहोस्।
घर फ्यामिली सँगसँगै
हामी देश बनाउने, देशलाई समृद्ध बनाउने अभियानमा लागेका छौँ।
महाबिर पुन विश्व सबैभन्दा धेर सिलाम सपमा लाउनुहुने महाबिर पुन आज धरानको भानुचोकमा छातीभरि सिलाम सपमा लगाइसक्नु भएको छ।
सम्पूर्ण राष्ट्रिय प्रेमी आम नेपाली जनताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अब हामी नजुट्ने को जुट्ने? हामीले देशलाई माया आर्थिक बाटोमा धमाधम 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 बिक्री भइरहेको छ हाम्रो पुस्तक। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यता छ, यता यता।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। ल आयो, आयो, आयो। तपाईँ हाम्रो सुन्दर नगरी धरानमा नेपालको एक मात्रै प्रतिष्ठित व्यक्ति सम्माननीय आदरणीय वैज्ञानिक डाक्टर महाबिर पुन सर तपाईँ हाम्रो घर आँगनमा आउनुभएको छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज पनि दशौँ दिन पनि भिराभिर रहेको छ पुस्तक लिनको लागि। सबै पुस्तक लिनको लागि सबैजना आतुर हुनुहुन्छ यो धरानको भानुचोकमा।
ल आयो, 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 आयो। तपाईँ हाम्रो सुन्दर नगरी धरानमा नेपालको एक मात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्र। ल आयो है, आयो है, आयो है। ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
युवाहरूको ढुकढुकी महाबिर पुन धरानमा आइसक्नु भएको छ र आज दशौँ दिन भएको छ।
नेपालको एक मात्रै हिरा वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महाबिर पुन सर तपाईँ हाम्रो सुन्दर नगर धरानमा अहिले हुनुहुन्छ।
पुस्तक लिन ध्यान भइरहेको छ। युवा पुस्तकहरू पढ्दै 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 पुस्तक रहेको छ।
ल आउनुहोस्, आउनुहोस्। साँझमा आएर नजिकबाट हेर्ने निहाल्ने सुवर्ण मौकाको फाइदा उठाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल चाँडो गर्नुहोला, चाँडो गर्नुहोला। अब फेरि हामीलाई समयले पनि बिस्तारै डाँडा काट्दै गरेको अवस्था छ। त्यो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तर्फ जानकारी गराउन चाहन्छु। ल ल ल आयो, आयो, आयो। हामी धरानको मुटु भानुचोकमा छौँ। हामीसँग नेपालको एक मात्रै वैज्ञानिक आदरणीय डाक्टर महाबिर पुन सर हुनुहुन्छ। उहाँको यो सपना र अभियानलाई साकार गर्नको लागि तपाईँ हाम्रो धरानीहरूको सानो सहयोगको खाँचो भएको कारणले उहाँकै अन्तर्कथामा आधारित पुस्तक सम्झना सपना र अभियान यात्रालाई खरिद गरेर यो राष्ट्रिय बनाउने अभियानमा जोड्ने हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
उहाँहरूले पनि आर्थिक सहयोग दिनुभएको छ पर्सनल रूपमा पकेट खर्चको लागि।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हामी समक्ष हुनुहुन्छ अहिले नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन सर।
उहाँलाई नजिकबाट निहाल्ने यो सुवर्ण अवसर नगुमाउनु होला। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण धरानेवासीहरू आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो राष्ट्रिय बनाउने महान अभियानमा जोड्नुहोला। सबै हाम्रो सुन्दर धरानको नगरीमा नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर तपाईँ हाम्रो घर आँगनमा आइपुग्नु भएको छ।
यसरी नै पालै पालो बसेर पुस्तक लिने काम भइरहेको छ।
उहाँ एउटा सपना बुनेर, उहाँ एउटा लक्ष्य राखेर एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीको यात्रा तय गर्नुभएको छ।
वीरगञ्जको कृषि औजार सञ्चालनमा ल्याउनको लागि औरत्न पुनले मेची महाकालीको यात्रामा हुनुहुन्छ डाक्टर महावीर।
उहाँको सपना भनेको नेपाल सरकारले 20 वर्षदेखि कमिसनको भोगमा
त्यसैले त धरानमा आइसक्नुभयो। आज दशौं दिन, दशौं दिनमा 62 लाख बराबरको बिक्री भइसकेको छ।
थन्काएर राखेको राष्ट्रिय बनाउने अभियानमा उहाँको जीवन कथामा आधारित सम्झना, सपना र विरल यात्रा भन्ने पुस्तकलाई नजिकबाट अध्ययन गरेर आफ्नो भविष्य बनाउने सुनौलो अवसर सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
बुक लिने पैसा तिर्ने। लु लु हाम्रो दाइले पनि लिनुभयो एउटा किताब पुस्तक लिनुभयो।
ल ल ल ल, हाम्रो धमाधम पुस्तकहरू बिक्री भइरहेछ, साथै सेल्फी खिच्ने कार्यक्रम पनि ट्याङ्की ट्याङ्क भइरहेछ। ल आउनुहोस्, आउनुहोस्, ट्याङ्की ट्याङ्क जाँदैछ। ल आउनुहोस्, आउनुहोस्। हुनुहुन्छ नजिकबाट निहाल्ने यो मौकाको फाइदा उठाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्। ल है, ल है, ल है। अहिलेसम्म जो जतिले यो पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ, सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हाम्रो पुस्तक बिक्री गर्ने कार्यक्रम जारी छ।
निरन्तर रूपमा पुस्तक लिने काम भइरहेको छ।
हामीले धमाधम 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 पुस्तकहरू बिक्री गरि नै रहेको छौँ।
10 दिनमा 62 लाख हाराहारीमा बजेट उठिसकेको छ।
त्यसै गरेर खरिद गर्ने सहयोगी दाताहरू पनि उत्तिकै हामी समक्ष आइ नै राख्नु भएको छ।
आर्थिक सहयोग उठिसकेको छ।
त्यसरी नै अझै पनि केही दिन हाम्रो कार्यक्रम जारी रहने म सबैलाई सहर्ष जानकारी गराउन चाहन्छु। सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रिय बनाउने हाम्रो ठुलो सपना अभियान हो।
सानो सानो विद्यार्थीहरूले पनि लिने काम भइरहेको छ।
त्यसै कारणले समग्र नेपालीहरूको यो सहयोगको खाँचो भएको कारणले डाक्टर साहबको एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि यो अभियानलाई साकार पार्नको लागि म आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यसरी निरन्तर रूपमा बुक लिने काम भइरहेको छ। हामी यतिखेर धरानको भानुचोकमा छौँ। यो साँझ पख मेची महाकाली यात्रामा निस्किनु भएको छ। आज धरानमा आइसक्नु भएको छ महावीर पुन।
ल है, ल है, ल है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
आज दशौं दिनमा 62 लाखको पुस्तक लिने काम भइसकेको छ धराने जनताहरूबाट।
हाम्रो पुस्तक बिक्री गर्ने कार्यक्रम जारी छ, काम जारी भइरहेको छ। यदि कोही पुस्तक खरिद गर्न छुट्नु भएको छ भने यसै मार्किङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ।
वीरगञ्जमा रहेको कृषि औजार सञ्चालनमा ल्याउनको लागि
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण सम्पूर्ण धरानेवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, ल हामी एउटा यस्तो सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर आउनुभएको छ।
मेची महाकाली यात्रामा हुनुहुन्छ। पुस्तक
यो किनेर राष्ट्रिय बनाउने अभियानलाई सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
किन्नको लागि हतार हुनुहुन्छ। यसरी नै निरन्तर रूपमा पुस्तक लिइराख्नु भएको छ। सम्पूर्ण महानुभावहरूले महाबिर पुन
आउनुहोस्। ल फेरि पनि
सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक
सौजन्य गरेर सहयोग गर्ने हाम्रा व्यापारी साथीलाई पनि हाम्रो डाक्टर साहबको तर्फबाट र हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लिने काम भइरहेको छ। यो धरान
उहाँले हाम्रो वैज्ञानिक डाक्टर साहबलाई हरेक दिन एक ग्लास जुस, फ्रेस जुस सौजन्य गर्ने गरेको छ। यो महान कार्यलाई उहाँले पनि राम्रो ठानेर तय गरेको छ। सम्पूर्ण नेपाली भाषी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको वीरगञ्जमा अवस्थित 30औं वर्षदेखि थन्किएर बसेको कृषि औजार कारखानालाई पुनः सञ्चालन गरेर नेपालमा छरिएर कृषि क्षेत्रमा आबद्ध।
सर यहाँ आउनुभयो।
भानुचोकमा निरन्तर रूपमा पुस्तक बिक्री वितरण भइरहेको छ। कृषि औजार सञ्चालनमा ल्याउनको लागि सबैजनाको साथमा साथ भइरहेको। नमस्कार हजुर, तपाईँ धरानतिरदेखि आउनुभयो,
हजुर नमस्ते, धरानतिर आएको।
के चाहिँ लाग्थ्यो तपाईँलाई महाबिर पुन यहाँ धरानमा आउनुभन्दा अगाडि चाहिँ उता उता सामाजिक संस्थामा देखिन्थ्यो, आज धरानमै आइपुग्नु भयो?
उहाँ चाहिँ मलाई नि अब एउटा यो देशको के को भनौँ न, अब यो राज्य धेरै कुराहरू छन्, अब धेरै बोल्नु पनि आउँदैन होइन। विशेष मैले चाहिँ उहाँको होइन जुन सामाजिक सेवा, समाजसेवा गर्दै हुनुहुन्छ नि एउटा वैज्ञानिक भएर पनि, त्यसको चाहिँ एकदम विशेष म चाहिँ उहाँको जुन योगदान गर्दै हुनुहुन्छ यो भत्ताभुङ्ग भएको कृषि औजारलाई नि बनाउनुलाई, वीरगञ्ज कृषि औजारलाई चाहिँ बनाउनुलाई उहाँले जुन पहल गर्दै हुनुहुन्छ, यहाँ देश दौडामा लाग्नु भएको छ, त्यसको सहयोगको निम्ति होइन एउटा कुरा एउटा नमुना हो उहाँ, यो नेपालको लागि नमुना हो।
वीरगन्जमा रहेको एउटा इँटा
त्यस कारणले म चाहिँ धेरै मैले चाहिँ धेरैजनाहरू देखेको छु नेपालमा हुनुहुन्छ, जस्तै अब गिरिना मागरहरू यस्तै यस्तै यस्तै, त्यसमध्ये उहाँ चाहिँ महान महानहरूले गरेर चाहिँ होइन, र उहाँको धेरै म फलो गरिरहेको थिएँ।
महान
आज यसो किन्ने मौका पाएर होइन, यसो जुट्ने त्यो भने बित्तिकै जुट्दैन, हामी जस्तो साधारण मान्छेलाई होइन जुटाएर आएको।
ए हुन्छ, नाम के पो हजुर?
हवस् हवस्, धन्यवाद। मुक्तिराम राई, बारा क्षेत्र 3 है, तर यहाँ चाहिँ यहीँ धरान 13मा बस्छ।
हस् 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 हुन्छ।
हवस्, धन्यवाद।
धराने जनताहरूले अधिकांश रहेको छ।
पढ्न दिनुहोस्, पढाउनुहोस्। यदि सक्नुहुन्छ भने तपाईँहरूले अति गरिबी गरिबका रेखामा भएका तपाईँका छोरछोरीलाई पनि पढ्न दिन सक्नुहुन्छ। बुढेसकाल भइसक्यो, हामी लड्न सक्दैनौँ।
कतिवटा हो पैसा त मुठा भरि छ त। कति पिस हो?
10 पिस।
10 पिस।
10 पिस बुक यहाँ छ यो है त।
ओहो, 10 पिस।
यो बुक चाहिँ हाम्रा सहयोगी चेली हुनुहुन्छ, हाल कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई दिदी हुनुहुन्छ, सो उहाँ ऋतु तामाङ हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो बुक चाहिँ किनेर, महाबिर पुनज्यू कहाँ किनेर यो बुक किन्नु नसक्ने केही मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सहयोग गरिदिनु हुन भनेर मलाई भन्नुभएको थियो। र केही स्कुलहरूमा अथवा कहीँ कतै कुनै ठाउँमा यो बुक पढ्न मन लागिरहेछ तर बुक प्राप्त भइरहेको छैन भने पनि यो बुक तपाईँले उहाँहरूलाई दिनुहोला भनेर मैले यो 10 पिस बुक, जम्मा 13 पिस, 3 पिस चाहिँ मैले बाँडिदिइसकेँ। 13 पिस बुक चाहिँ उहाँले मलाई किनिदिनु भन्नुभएको छ र 3वटा बुक चाहिँ मैले उहाँकै उयोमा बाँडिदिइसकेको छु। अब मैले 10वटा बुक लिएर जाँदैछु। अनि त्यो 10वटा बुक चाहिँ हाम्रो रिता तामाङ हुनुहुन्छ, हाल कोरिया हुनुहुन्छ।
के नाम भन्नुभयो पठाउने चाहिँ? कोरिया।
तपाईँ यो कहाँ पठाउँदै हुनुहुन्छ सर?
यो चाहिँ म अहिले चाहिँ यो चाहिँ यहाँ केही धरानकै स्थानीय ठाउँहरूमा जहाँ चाहिँ बुक किन्न असमर्थ अलिकति सकिरहनु भएको छैन, अलिकति आर्थिक उयोमा नसकिरहनु भएको छ, तर पढ्नु भने चाहिँ उहाँलाई मन लागिरहेछ यो बुक, हो त्यस्ता ठाउँहरूमा चाहिँ म यो वितरण गर्न जाँदैछु। जब कि बुक पढ्न मन लागेर पनि कोही किन्नु नसक्ने, सबैले किन्नु सक्छ गर्नु सक्छ भन्ने हुँदैन नि त। केही त्यस्ता हुन्छन् जहाँ स्कुलहरूमा होइन, मैले बुझेर यो 10 पिस किताबहरू चाहिँ म त्यहाँ वितरण गर्छु भनेर म अहिले यहाँ आएको छु।
तपाईँ आज मात्रै? हजुर
हामी धरानलाई सङ्गीतको सहर बनाउन चाहन्छौँ, सिनेमाको सहर बनाउन चाहन्छौँ। हर्क साम्पाङ त त्यसै हुनुहुन्छ नै होइन।
हजुर।
अनि समृद्धको सहर, समृद्धि धरानको हरेक कुरामा होइन, विकास समृद्धि।
अब बिस्तारै अब महाबिर पुन सहर पनि पो हुन लाग्यो जस्तो छ।
अनि पुस्तक अब पाठकहरूलाई किताब पनि पढ्नुपर्छ भन्ने संस्कारको पनि वृद्धि गर्नुपर्छ।
हजुर
त्यसैले अहिले डाक्टर साहबको पुस्तक चाहिँ डाक्टर महाबिर पुनको पुस्तक पनि अत्यधिक बिक्री हुनुको कारण चाहिँ त्यो एकदम चेतना भएर हो कि हामीले पुस्तक पनि पढ्नुपर्छ।
हजुर।
यो पुस्तक पढिसकेपछि चाहिँ त्यहाँभित्र जीवन सङ्घर्ष, भोगाई, माया, प्रेम अनि सफलता असफलता भन्ने कुराहरू सबै कुराहरू बुझ्न सकिन्छ भन्ने हिसाबले पनि यो पुस्तक पढ्न जरुरी छ भनेर।
आज कति दिन भयो यो अभियान?
13 दिन होला होइन हिरा सर?
12 दिन, 12 दिन।
12 दिन, 12औं दिनमा पनि उत्तिकै उत्साहजनक छ।
आहा,
पाठकहरू भनौँ, पुस्तक किन्ने त पाठक हो होइन, उहाँहरूको घुइँचो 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 छ।
पुस्तक किन्नेको घुइँचो छ आज 12औं दिनसम्म पनि।
कहिले कहिले
यति राति रातिसम्म पनि पुस्तक बिकिरहेछ।
यहाँ रातैभर बस्दा रातैभर पनि किन्नुहुन्छ, तर पनि अब त्यो त्यसरी मात्रै पनि भएको छैन होइन।
हजुर।
खाना खाने सुत्ने हरेक कुराको टाइमिङ हुन्छ नि त। अनि त्यही भएर हामी अब 7 8:30 बजेसम्म बस्छौँ। त्यस पछाडि चाहिँ भोलिको फेरि दैनिकी सुरु हुन्छ।
भनेपछि उहाँ महाबिर पुन आउँदै गर्दाखेरि के होला कसो होला लागेको थियो होला, तर जब उहाँ आइसके पछाडि तपाईँहरूले उहाँको साथै छोड्नु भएन
होइन, हामी त राम्रो मान्छेको त साथ छोड्दैनौँ।
है।